What's up and welcome back to the new video. आज हामीले HTML मा ब्याकग्राउन्डको बारेमा हेर्छौँ। ब्याकग्राउन्ड पहिला हेर्थ्यौँ, त्यस्तै यो ब्याकग्राउन्ड त्यस्तो केही फरक चाहिँ छैन। अब ब्याकग्राउन्ड भनेको चाहिँ हाम्रो कुनै पनि एलिमेन्ट पछाडिको लेयरलाई हामीले ब्याकग्राउन्ड भनिन्छ। अलिकति प्र्याक्टिकल गर्ने भने एउटा हाम्रो सानो वेबसाइटको एउटा टेम्प्लेट बनाउन सकिन्छ हैन, स्मल टेम्प्लेट जसमा ब्याकग्राउन्डहरू सेट गर्न सकिन्छ। प्र्याक्टिकली गर्ने हो भने कलर, इमेज, रिपिट र प्याटर्नहरूको कुरा हुन्छ। यसमा ब्याकग्राउन्डको पहिला कलर हुन्छ हैन, कलर सेट गर्ने अनि इमेज सेट गर्न सकिन्छ। ब्याकग्राउन्ड इमेज भनेर ब्याकग्राउन्ड इमेज सेट गर्न सकिन्छ हैन, अनि कलर पनि सेट गर्न सकिन्छ। अनि ब्याकग्राउन्ड रिपिट हुन्छ कि जस्तो ठुलो ठाउँ अकुपाई गर्न हो भने ब्याकग्राउन्ड रिपिट हुन्छ, ब्याकग्राउन्डलाई रिपिट नगराउन सकिन्छ। अनि ब्याकग्राउन्डको पोजिसनहरू पनि हामीले सेट गर्न सकिन्छ। इमेज, रिपिट अनि पोजिसनहरू चाहिँ हामीले के गर्न सकिन्छ, सेट गर्न सकिन्छ है। र डिस्प्ले चाहिँ फ्ल्याक्सको कुराहरू गऱ्यो होला कि, त्यही भएर यहाँ आएर डिस्प्ले फ्ल्याक्सको कुरा गऱ्यो, एलाइन आइटम सेन्टर गऱ्यो हैन। यो डिस्प्ले फ्ल्याक्स र ग्रिड एकदम महत्त्वपूर्ण हुन्छ। त्यस बिना काम गर्दा चाहिँ हामीलाई आफूले चाहिँ भ्यालुहरू दिएर चाहिँ त्यसलाई चाहिँ सेट गर्नुपर्छ है। अनि ब्याकग्राउन्डको प्याटर्नको कुरा गऱ्यो हैन, कुनै पनि हाम्रो जस्तो टेबलमा पनि ब्याकग्राउन्ड यस्तै चाहिँ दिन मिल्यो हैन, यिनी कुरा पनि ख्याल गर्ने। अरू आज हाम्रो प्र्याक्टिकल गरौँ, एउटा ब्याकग्राउन्डकै प्र्याक्टिकल गरौँ। त्यो प्र्याक्टिकलमा पहिला चाहिँ हामीले एउटा नेभिगेसन बार बनाउँला, त्यसपछि त्यसमा एउटा बडीमा चाहिँ एउटा के गरौँला भने बडीमा एउटा इमेज सेट गरिदिउँला हैन, त्यो इमेजलाई फिक्स गरौँला र अरूलाई चाहिँ स्क्रोलेबल बनाउँला। मैले भन्न खोजेको म बताउँछु। अब सुरुमा index.html बनाऊँ, प्र्याक्टिकल्ली हामीले गरेको छैनौँ नि त। अब index.html मा गएर सिम्पल एउटा टेम्प्लेट बनाऊँ हैन, टेम्प्लेट बन्यो, होम पेज बनाऊँ। अब यसमा हामीले गर्नुपर्ने काम के छ भने बडीमा सुरुमा नेभ बार हुन्छ एउटा हैन, नेभ बार हुन्छ, यसभित्र लिस्ट आइटम हुन्छ, त्यसभित्र चाहिँ पाँचवटा ए हुन्छ। हैन, पाँचवटा चाहिँ के हुन्छ, ए हुन्छ, एउटा, दुईटा, तिनटा, चारवटा र पाँचवटा हुन्छ। यसमा हामीले केही नलेखेर 1 1 लेखौँ, लिङ्क लेखौँ न यसमा हैन, लिङ्क लेखौँ हैन। लिङ्क लेखेपछि 1 2 3 4 5 ल भयो हैन, पाँचवटा लिङ्क चाहिँ भयो। यसलाई लाइभ गएर हेर्न अहिले परेन। यसमा अब यही स्टाइल लेखौँ न हामीले, यही स्टाइल लेखौँ। स्टाइलमा हाम्रो खासमा सबैको एलआई आयो कि त्यही नै समस्या हो नि त, यहाँ एलआई नआउनु पर्ने थियो। यो जुन एलआई छ यसलाई हामीलाई चाहिँदैन कि हैन। अब यसलाई चाहिँ लाइभ गरौँ। लाइभ जाँदा अहिले साधारण यति देखेको छ। यसलाई एउटा वेब पेज, राम्रो वेब पेजलाई कसरी चेन्ज गर्ने त? खासमा यसको चाहिँ OL unordered list हुनुपर्ने हो कि हैन। ल ठिक छ, अनअर्डर्ड लिस्ट छ, ए अर्डर्ड लिस्ट छ हैन। अब हाम्रो नेभ बारको चाहिँ नेभ भन्दा पनि अर्डर्ड लिस्टभित्र गएर हेर्दा टेक्स्ट एलाइन सेन्टर गराउने, सेन्टर भयो के अरे हैन। अनि जस्टिफाई आइटम्स स्पेस बिट्विन गराउन मिल्छ। एलाइन आइटम यो स्ट्रेचले के गर्छ अहिले यसलाई केही नगरौँ मैले हैन। अब नेभ बारलाई सेलेक्ट गरेर नेभ बारको ब्याकग्राउन्ड कलर हामीले चाहिँ एक्वा राख्ने होइन, खासमा एक किसिमलाई राखिदिएको राख्नु त। ल यति ठिक छ हैन। अब यसमा ओएल भित्रको लिस्ट आइटमलाई गएर हेर्दाखेरि ब्याकग्राउन्ड कलर ब्ल्याक राखेर कलर फेरि एलिस ब्लू राख्ने हैन। प्याडिङ 10 पिक्सल। अब गएर हेर ठिकै आहा हैन। प्याडिङ 10 पिक्सल लागेन कि 10 लागेन होला, लाग्न त लाग्यो तर 20 पिक्सल। नेभबारको हाइट चाहिँ हामीले दिएका छैनौँ नि त। हाइट चाहिँ 0.2 इन्टु बिएच हेरौँ के गर्छ यसले, के त बिग्रिन्छ। 0.5 भ्यू पोर्ट हाइट। अब हेरौँ है, 0.5 भ्यू पोर्ट हाइट त्यति हो। अनि यसलाई पक्कै पनि 5 दिनु पर्यो। हो ठिक्क आयो बल्ल हैन। भ्यू हाइट छ, टेक्स्ट एलाइन सेन्टर भयो, मार्जिन अटो। अब यहाँ गएर हेरौँ, हेर एलिमेन्टहरू के छ भने यो यहाँ यस्तरी आएको छ हैन। एलिमेन्टहरू एङ्कर ट्याग यहाँ आछन्, यो यसरी आएको छ। यसको हाइट विड्थ दिउँ न हामीले। हाइट 100%, विड्थ पनि 100%। हाइट विड्थ के आयो 100% आयो हैन। नेभबार हो यो। अनि लिङ्कहरूको के छ भने एङ्करको चाहिँ कुनै पनि त्यस्तो कुनै यसमा त्यो छैन कि एङ्करको यिनमा कुनै डिजाइन लगाएको छैन। यसलाई डिस्प्ले इनलाइन ब्लक गराउन पाइयो कि डिस्प्ले इनलाइन ब्लक गराउने, यसलाई हटाउँ। मार्जिन टप हाम्रो 20%। प्याडिङ हटाएर मार्जिन दिउँ न। अब हेरौँ है गएर हामीलाई के चाहियो, लिङ्क चाहियो मिडमा, कि त मिडमा नत्र यता साइड बाई साइड फ्लोट गराए पनि हुन्छ। हुन त ओएल भित्रको एलआई नभएर एङ्कर ट्यागमा हो कि काम गर्नुपर्ने। हामीले चाहिँ ल लिङ्क माथि आएछ। डिस्प्ले इनलाइन ब्लक गराएर त्यस्तो इनलाइन ब्लक गर्नु भएन हैन, प्याडिङ दिनु पर्यो। प्याडिङ आएको छ, ठिक छ। अनि अरू त हाइट 5 को ठाउँमा 7 हुनु पर्यो, ठिक छ। हाइट र विड्थ ठिक छ। अनि मार्जिन 20 नभएर 10 हुनुपर्छ, ठिक छ। अनि मार्जिन टप 20% भनेको छ, 50% भयो के हुन्छ? 12 पिक्सल। कहिले पनि कुनै भ्यालुलाई त्यसरी डाइरेक्टली त्यसरी यो युज नगर्ने भन्छ के। सुरुमा हामीले अब गरेको काम हेरौँ, त्यसपछि सब मिलिहाल्छ नि त। न्याभबारभित्र न्याभबार छ हाम्रो हैन, न्याभबार माथि छ, त्यसको मार्जिनहरू 0 गर्नु पर्यो। पहिलो काम छ बडीको मार्जिन 0 0 हुनु पर्यो हैन, 0 छ, ठिक छ। न्याभबार छ, त्यसभित्र हाम्रो अर्डर लिस्ट छ, हो कि नै? अर्डर लिस्ट छ, अर्डर लिस्टभित्र हाम्रो चाहिँ लिङ्कहरू छन्। यी लिङ्कहरू मिडमा किन छैन त? मेन समस्या हो नि त हाम्रो, लिङ्क हुन पर्यो, बिचमा आउनु पर्यो नि। अर्डर लिस्ट छ, न्याभबार छ, अर्डर लिस्ट छ, यसको चाहिँ प्याडिङ छ अर्डर लिस्टमा होइन, प्याडिङ पनि 0 हुनु पर्यो, प्याडिङ 0, प्याडिङ 0 हुनु पर्यो है। ल अब हेरौँ त, यसरी भयो, बल्ल भयो अलिकति होइन, अर्डर लिस्टको छैन। अब हाम्रो सिर्फ के भन्छ अरे लिङ्कहरूलाई हामीले चाहिँ सेट गर्ने हो। त्यसको लागि यिनीहरूमा प्याडिङ भन्दा पनि मार्जिन 10 पिक्सल, फरक त केही देखेको छ नि होइन र? हेरौँ यहाँ गएर हेरौँ, मार्जिन त फरक देखेको छ नि त, 10 पिक्सलको मार्जिन ठिकै छ यति। अनि यिनी मिडमा नआउनुको मेन कारण चाहिँ मलाई लाग्छ, मिडमा नआउनुको मेन कारण यिनीहरूलाई डिस्प्ले इनलाइन गरेर पनि अहिले त्यति फाइदा छैन होइन। यिनी त्यहाँ मिडमा नआउनु भनेको यसमा मार्जिन टप भन्दा पनि यसको प्रोपर्टी नै केही बिग्रेर होला। मार्जिन टप दिउँ न फेरि 1000 पिक्सल दिउँ एकचोटि, तल आउँछ कि आउँदैन यो। डिस्प्ले इनलाइन ब्लक गरौँ त, बल्ल आयो होइन। डिस्प्ले इनलाइन ब्लक गरेर चाहिँ आयो, ठिक छ। डिस्प्लेकै समस्या हो। प्याडिङ र मार्जिन दिएपछि सबै कुरा ठिक भयो। मार्जिनले स्पेस भयो आउँछ के अरे, प्याडिङले चाहिँ त्यो वरिपरिको ठाउँ दिन्छ कि लिङ्क भन्यो। अब डिस्प्ले इनलाइन ब्लक गर्दाखेरि आफ्नो एलिमेन्ट जहाँ छ त्यहाँबाट स्टार्ट हुने भयो। इनलाइन ब्लक is important होइन, क्वाइट। अब बर्डर रेडियस पनि 10 पिक्सल हुन्छ। अनि एको टेक्स्ट डेकोरेसन नन हुन्छ। Font family Franken Gothic medium भयो। हेर अलिकति हेर्ने लायक भयो बल्ल होइन, बल्ल भयो हेर्ने लायक। अब यही त हो वेब डेभलपमेन्ट के हो र, कुनै कुनै कुराहरू कस्तो हुन्छ भुल्ने हुन्छ, मान्छेले जे पनि हुनसक्छ कि, अनि सिक्दै जाने हो नि त, त्यो गर्ने हो। हेर लिङ्क 1 2 3 4 5। अब एउटा यहाँ पेज बनाऊँ न, एउटा इमेज राखिदिउँ, ब्याकग्राउन्ड कलर राखिदिउँ, झन् सजिलो। मेन सेक्सनमा यहाँ गएर एउटा इमेज यस्तो आउँछ, PEXEL पिक्सल्समा गएर एउटा इमेज ल्याउने नि। हेर, अब जुन पनि राख्न पाइयो क्या हामीले, यो बेस्ट छ हैन। डाउनलोड हुँदैछ, सेभ एज भनेर गर्दा भोल्युम डी my कोर्सेसमा जाँदा वेब डेभ HTML theory प्र्याक्टिकलमा गएर लास्ट हो नि त हाम्रो आज। ल सेभ भयो। यहाँ गएर हेर्दा इमेज छ यहाँ F2 IMG। ल अब मेन जुन सेक्सन छ हैन, मेन सेक्सनको हाइट हामीले यहाँ हेरे, मेन सेक्सनको हाइट हामीले भ्यू पोर्टको जति हाइट हुन्छ नि त्यसको चाहिँ 90% भ्यू पोर्ट हाइट दिन्छौँ। ब्याकग्राउन्ड इमेज भनेर URL img.jpg। अब हेरौँ है, हेर इमेज लाग्यो कि लागेन? लाग्यो, 90%मा यसले अकुपाई गर्यो। अब यस्तो हुन्छ, ब्याकग्राउन्ड इमेज त लाग्यो ठिक छ, ब्याकग्राउन्ड इमेज ब्याकग्राउन्ड साइज हुन्छ कि अटो कन्टेन्ट र कभर हुन्छ। कन्टेन्ट गरेपछि के हुन्छ, ए कन्टेन्टमा सबै चाहिँ त्यसमा चाहिँ फिट भयो कि, हो कि होइन? हेर एउटा वेबसाइट त केही नभएको त अलिअलि त राम्रो त देखियो नि, चित्रले त देखेन र देखियो। अब है, अब हेर, अब अर्को सेक्सन एड गर्ने हो, अझै अर्को चाहिँ मेन सेक्सन, तर मेन नभएर सेक्सन एड गर्छौँ एउटा हामीले हैन, सेक्सन एड गर्छौँ, दुईटा सेक्सन एड गर्छौँ। सेक्सन हुन्छ, यसको डिस्प्ले इनलाइन ब्लक हुन्छ के अरे हैन, इनलाइन ब्लक हुन्छ। अब यसमा हाइट यसको हामीले दिन्छौँ 50% भ्यूपोर्ट हाइट हैन, विड्थ पनि दिन्छौँ 50% भ्यूपोर्ट विड्थ, भ्यूपोर्ट हाइटकै विड्थ दिन्छौँ। अनि सेम सेम हुन्छन् कि यिनी दुईटा। अनि यसमा ब्याकग्राउन्ड कलर दिन्छौँ बिस्क भन्ने जुन छ त्यो दिन्छौँ, बर्डर दिन्छौँ 2 पिक्सल सलिड ब्ल्याक है। ल अब हेर होम पेज बन्यो, केही त बन्यो, तर पनि बन्यो। हेर डिस्प्ले इनलाइन ब्लक भयो, तर इनलाइन मात्र हाइट र विड्थले भ्यूपोर्ट हाइट दियो होइन, भ्यूपोर्ट हाइट नभए भ्यूपोर्ट विड्थ हुनुपर्ने हो कि विड्थ चाहिँ हाम्रो। ल अब गएर हेर 50 50 ओकुपाई गर, त्यही भएर यसको बिग्रियो 50 नभएर 48 दिएको भए चाहिँ ठिक हुन्थ्यो, केही नि हुन्न थियो। ल ठाउँ ओकुपाई गरेँ होइन। ल हेर है, अलिकति त बन्यो नि इमेज हाम्रो। फिक्स पोजिसन चाहिँ ब्याकग्राउन्ड पोजिसन जुन छ त्यसलाई फिक्स गर्न पनि सकिन्छ कि मेनको background position background size click image position repeat size background position background image position repeat size भने रिपिट नो रिपिट हैन। अब एट्याचमेन्ट हो कि फिक्स्ड, फिक्स भयो कि यो केही नि सर्दैन गएर फिक्स भयो नि हो। यस्तो काम पनि हुन्छ है, सजिलो छ कि है। ल ब्याकग्राउन्डको कुरा यति नै थियो। कुनै कन्फ्युजन भयो मलाई भन्ने।
आजको भिडियो मैले यहीँ एन्ड गरेँ।